हामी आज ह्याप्पी हेल्थ स्पामा आएको छौँ हाम्रो माया बहिनीसँग भेट्नको लागि। ह्याप्पी हेल्थ स्पा एकदमै ठुलो स्पेसमा खोल्नु भएको रहेछ। हामीले आज तपाईँलाई भेट्न पाउँदा धेरै खुसी लाग्यो माया बहिनी।
हजुर हजुर हस्।
स्वागत छ हजुरलाई एचटिसी मिडियामा। के छ यो ह्याप्पी हेल्थ स्पाले कतिको ह्याप्पी बनाइरहेछ तपाईँलाई?
एकदम।
एकदमै है।
हजुर
ठुलो स्पा, ठुलो यो स्पेसमा खोल्नु भएको रहेछ होइन, यसलाई सानो स्पेसले पनि पुग्दैन होला।
हजुर।
कतिवटा रुम छ यसमा?
यहाँ अहिले चाहिँ हाम्रो 8वटा रुम छ, अनि एउटा चेन्जिङ रुम छ, अनि त्यही हो अब दुईवटा बाथरुमहरू छ, स्टिम बाथहरू लिने रुमहरू, मोरोकन बाथको सबै छुट्टा छुट्टै छ।
छुट्टा छुट्टै छ है।
हजुर
यहाँ जस्तो मसाज स्पा भन्ने बित्तिकै मान्छेले मसाज सेन्टर हिसाबले होइन, मसाज सेन्टरै भनेर सोच्छौँ, थेरापी भनेर नै सोच्छौँ होइन।
हजुर
अब त्यो बुझ्नेले अलग अलग हिसाबले बुझ्छन्।
हजुर।
तपाईँहरूकोमा यहाँ मसाज चाहिँ कस्तो खाले, कति प्रकारको मसाजहरू हुन्छ?
हाम्रोमा धेरै त्यस्तो प्रकार पनि छैन, यसै 7-8 प्रकारको हुन्छ।
हजुर।
त्यसमा अब ड्राई मसाज भइहाल्यो, अनि ओइल मसाज, आयुर्वेदिक, अनि लोसनहरूले पनि गरिन्छ, कोकोनट ओइलले पनि गरिन्छ, अनि हेड मसाजहरू भयो, फुट मसाजहरू भयो, अनि बडी स्क्रब पनि गरिन्छ, स्टिम बाथहरू छ, अनि हनी स्क्रबहरू पनि गरिन्छ। त्यस्तै अब छ धेरै।
यति सानो उमेरमा यो स्पा नै खोल्छु भनेर कसरी आयो? अनि सानै हुनुहुन्छ अनि कति यसको लागि त धेरै चिजहरू लागि होइन, हजुरको त्यो 8वटा रुम भन्नुभयो, त्यसमाथि स्टाफ हुनुभयो होइन, बाँकी मेन्टेनेन्स खर्च, यो सबै चिजको लागि कसरी आँट आयो कि स्पा खोल्छु म, यति सानै उमेरमा पनि म यति चाहिँ गर्न सक्छु भने जोस जाँगर कसरी आयो?
हजुर। अब पहिला त मलाई पनि थाहा थिएन यो बारेमा।
हजुर।
अनि जब म अब स्पामा काम गर्ने भनेर मेरै साथीले लगेको थियो कि, अनि काम गर्न जाँदा चाहिँ अब सुरुमा त के हो के हो भन्ने टाइपको भइरहेको थियो। अब पछि अब काम सिकेपछि लो आफूले अब राम्रोसँग गर्नुपर्ने रहेछ, आफूले राम्रो मेहनत गर्यो भने राम्रै कमाइँदो रहेछ भन्ने त्यतातिर ध्यान गयो। अनि काम गर्दै जाँदाखेरि लगभग मैले काम 6 महिना काम गरिसकेको थिएँ। त्यति बेलाबाटै मलाई म आफ्नो पर्सनल नै गर्छु भन्ने सोच आइरहेको कि बस त्यही त हो नि। अब कतिपय कुराहरूले पनि हुँदैन, पैसाको समस्याहरू त्यति बेला धेरै थियो, त्यो कारणले गर्दा चाँडो गर्न सकिएन।
हुँदैन।
ढिलै भए पनि लगभग 3 वर्ष जति काम गरियो। त्यसपछि चाहिँ
यसको लागि त अनि ट्रेनिङ पनि चाहिन्छ होला, जस्तो प्रेसर पोइन्टहरूको लागि, बाँकी चिजहरूको लागि, ट्रेनिङको लागि।
हजुर हजुर
अनि यहाँ जति पनि बहिनीहरू हुनुहुन्छ उहाँ ट्रेनिङ गरेरै आउनुभएको छ होइन त?
हजुर यस्तो हुन्छ। अब मैले पनि जहाँ काम गरेको थियो त्यहीँ ट्रेनिङ लिएको थियो। अनि अब त्यस्तो ट्रेनिङ सेन्टर नै अब सरकारले तोकेको त छैन नि त, होइन?
छैन। हजुर हजुर।
त्यस्तो त मलाई थाहा छैन। थाहा भएको भए सायद त्यो ठाउँमा म अगाडि पुग्थेँ।
है।
त्यस्तो छैन। अब जहाँ काम गर्यो, अब जति अनुभव छ त्यति अनुभव, अब जति मलाई अनुभव छ नि त्यति मैले यहाँको बहिनीहरूलाई दिने हो, होइन? जति अनुभव मेरो म्यामलाई थियो पहिला त्यति अनुभव उहाँले मलाई दिनुभयो र उहाँको भन्दा बढी अनुभव मैले युट्युबबाट पनि लियो।
है।
युट्युबहरूबाट अलि हेर्ने, मसाजको बारेमा आफूले बुझ्ने कोसिस गर्ने, त्यसरी।
आफूलाई इन्ट्रेस्ट लागेको कुरा फेरि धेरै हेरिन्छ नि त होइन त्यो?
धेरै हेर्छु म त।
जस्तो यहाँ अब सबै चिज भइरहँदाखेरि कति कहिलेकाहीँ त मेन्टेन गर्न एकदमै गाह्रो हुन्छ नि त होइन, सबै चिज मेन्टेन गर्न गाह्रो हुन्छ।
हुन्छ नि आमा।
अनि जस्तो कि हजुरको ब्याक सपोर्ट केही छ कि या होइन म भनेर आफै एक्लै लाग्नु भएको छ?
ब्याक सपोर्ट त त्यस्तो केही छैन। अब सपोर्ट गर्ने नगर्ने जे भए पनि मेरो मम्मी बाबा हो। अब मैले यो काम गर्छु भन्दाखेरिमा मसँग 10 लाख क्यास थियो, आफ्नो ब्याङ्क ब्यालेन्स भनेको आफूसँग भएको पैसा चाहिँ त्यति थियो।
हजुर।
अनि त्यति बेला त्यही 10 लाखदेखि मैले स्टार्ट गर्दाखेरि मेरो त 10 लाखले त एक छेउ पनि भएन कि। अनि अब घरमा अब मैले यो कुराहरू भन्नै पर्ने भयो, भन्न त भनेको थियो, बट अब मलाई पैसा चाहिन्छ है भन्ने कुरा चाहिँ मैले भनेको थिएन। अनि मम्मीहरूले गाउँमा त्यही हो, अब जग्गाहरू गरेर यताउता उसमा लोनमा राखेर ब्याजमा पैसा लिएर त्यसरी मलाई सपोर्ट गर्नुभयो।
लिएर।
अनि बनाउन पनि सफल भएँ, राम्रै भइरहेको थियो, राम्रैसँग चलिरहेको थियो। बिचमा फेरि यस्तो लोमा गइदियो कि त्यो खै मान्छेहरूले एउटा यो मन्दीको कारणले पनि भन्ने भयो।
किन त्यो चाहिँ के भयो, किन भयो? हो
त्यो पोहोर साल यस्तै टाइमदेखि मेरो एकदम ऊ भएको थियो। अनि प्लस अब टिकटक ब्यान पनि भएको थियो।
हो।
होइन। त्यो कारणले चाहिँ
सोसल मिडियाले अलिकति अगाडि बढेको मान्छेलाई त टिकटक बन्द हुँदा धेरै गाह्रो पर्यो होइन त, बिजनेसमा ह्याम्पर पर्यो।
धेरै गाह्रो, धेरै गाह्रो। अब कति भने अब मेन हाइवेतिर भएको भए त सायद मलाई त्यति फरक पर्दैन थियो होला।
पर्थेन।
अब मेन हाइवेबाटै तपाईँको अब 500-600 मिटरभित्र छ, कतिपय मान्छेलाई थाहा हुँदैन।
हजुर हजुर, थाहा नै हुँदैन हो।
अनि त्यो कारणले गर्दा चाहिँ
अहिले फेरि हामी त लोकेसन हेरेर फेरि पनि आइपुग्यौँ, अब कति मान्छेलाई लोकेसन फेरि हेर्न पनि आउँदैन, थाहा नै हुँदैन।
हजुर थाहै हुँदैन, यहीँ मुनि आएर पनि फर्किनु भएको हुन्छ कतिपय म्यामहरू हो नि।
ए अनि यहाँ त गर्ल्स पनि हुनुहुन्छ, बोइज जस्तो केटा मान्छे केटी मान्छे दुवैको लागि छ।
अब
जस्तो मसाजको लागि चाहिँ अलिकति केटा मान्छेहरूलाई चाहिँ अलिकति धेरै एनर्जी लगाउनु पर्ने हुन्छ होइन, कि कस्तो छ? एउटै मसाज सकिन्छ
इनर्जी त छोरी मान्छेलाई पनि एकदम
हो?
एकदमै चाहिन्छ। हामीले अब सुरु सुरुमा चाहिँ अब केटा मान्छेलाई चाहिँ बढी प्रेस गर्नुपर्ने, छोरी मान्छेले त अब एकदम ऊ हुन्छ सकिँदैन होला, नर्मल तरिकाले गर्नुपर्छ भन्ने सोच थियो क्या मेरो। कहाँको छोरा मान्छेभन्दा बढी गर्नुपर्ने, अब त्यो मान्छेको ज्यान अनुसार होइन, अब कतिको उहाँले प्रेस उ गर्न सक्नुहुन्छ त्यो अनुसार हुन्छ नि त।
हो।
अब कसैलाई त एकदम नर्मल तरिकाले गर्नुपर्ने हुन्छ, कसैको त धेरै पेन भएको कारणले पनि, दुख्ने भएको कारणले पनि त्यो हामीले गरेको प्रेसले त झन् आनन्द आउने क्या, कस्तो रिलिफ हुने, अनि उहाँहरूलाई त्यो दुखेको पनि नलाग्ने क्या।
मसाज गर्दाखेरि जस्तो कि एकदम ज्यान दुख्नेहरूलाई एकदम कम हुन्छ कि के छ त्यो चाहिँ?
अनि एकदम कम, त्यो त हामीले आफैले पनि भोगेको कुरा।
कम हुन्छ हो।
हामी काम गर्दा गर्दा जिउहरू दुख्छ, हामीले पनि अब त्यही ओइलले हामीले यहाँ जुन युज गर्छ त्यसैले हामीले युज गर्छ नि त, मसाज गर्छ हाम्रोमा एकअर्कामा। अनि
अनि यति राम्रो मान्छेले पछिल्लो टाइम केटी मान्छेहरूले बिजनेस गर्न पर्छ भनेर भर्खर नेपालमा त धेरै भएको छैन नि त, केटी मान्छेहरूले बिजनेस गर्न थालेको होइन, केटी मान्छेहरू अगाडि बढ्न थालेको।
छैन।
अनि आफू अगाडि बढ्दाखेरि चाहिँ जस्तो प्राय केटी मान्छेहरूले सबभन्दा पहिला के सोच्नुहुन्छ भने सजिलो काम सोच्नुहुन्छ है। तपाईँलाई पनि थाहा छ यो काम भनेको, जस्तो कपडा पसल भयो होइन, अनि कस्मेटिक भयो, अनि अब पार्लर नै भयो होइन, जस्तो कि नर्मल नर्मल कामहरू केही हेभी काम नगरौँ, अलिक गाह्रो काम चाहिँ आँट नगर्ने हुँदाखेरि तपाईँले त यति ठुलो काम आँट्नु भएको छ, कत्रो हिम्मतले आँट्नुभयो।
हजुर हो, त्यो त हो। कस्मेटिक भयो। हजुर।
अनि जस्तो कि यो काममा सफलता पाउनलाई कतिको टाइम लाग्यो? अलिकति अब चाहिँ मलाई गाह्रो हुँदैन होला, म अब चाहिँ सक्छु भन्नलाई टाइम कति लाग्यो?
धेरै लाग्यो नि लगभग मैले काम यो फिल्डमा काम गर्न थालेको लगभग 4 वर्ष, 3 वर्ष अरूकोमा काम गऱ्यो, अब 2 वर्ष त मेरो यहीँ हुन आँट्यो लगभग। अब त्यही हो, 4 वर्षपछि चाहिँ मलाई अहिलेको जुन यो छ, अहिलेको माहौल छ जुन अहिले जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ, यो कारणले चाहिँ अब पहिला चाहिँ धेरै दुःख थियो, धेरै अब मान्छेहरूलाई ह्यान्डल गर्न पनि गाह्रो, छोरी मान्छेलाई त एकदम सजिलो, तर छोरा मान्छेहरूलाई ह्यान्डल गर्न धेरै गाह्रो, सबै राम्रो सोचले आउँदैन होइन।
गाह्रो आउँदैन
त्यो कारणले गर्दा धेरैले दुःख दियो मलाई त यहाँ त, पुरै ग्याङै आउने भनेको, त्यो धम्काउन डराउन हुन्छ नि त्यस्तो टाइपको कुराहरू।
हो। Oh my God. के कुराको लागि धम्काउने डराउने चाहिँ?
अनि अब त्यस्तै अब हामीले अब फिजिकलको लागि उनीहरूलाई त्यो
ओ my God, त्योसम्म अफर आयो है तपाईँहरूको लागि।
पुरै 15-16 जना केटाहरू आउने, पहिला चाहिँ माथि 1-2 जना आउने, अनि फिजिकल हुन्छ कि नै भने अनि हामीले हुँदैन सर, त्यस्तो हामीले गर्दैन, हाम्रोमा त्यो हुँदैन भन्यो भने तेरो केटा बोला, तेरो पुलिस बोला, कसलाई बोलाउनु छ बोला, हामी यहाँको लोकल हो भन्ने। काउन्टरमा म टिकटक लाइभ बस्दा बस्दै स्वयं कतिपयजनाले त मलाई त्यति बेला पनि चिन्नुहुन्छ, पुरै दुईवटा आइडीदेखि म लाइभ बसिरहेको थिएँ, त्यति बेला पनि उहाँहरू कति लगभग 2500-3000 भ्युजले हेरिराख्नु भएको थियो, सबै कुराहरू सुरुदेखि लास्टसम्म हेर्नु भएको थियो लाइभ। अनि अब कतिपयलाई थाहा छैन, त्यति बेलाको टाइममा चाहिँ काउन्टरमै गएको क्या, त्यत्रो सिसी क्यामेरा लागेको छ है, त्यत्रो लाइभ बसेको छ, उसलाई त्यो डर छैन क्या, मलाई हात हाल्न काउन्टरमा गएको भने मान्छे चाहिँ चिनाउँदैन होइन।
Oh my God. कसरी ह्यान्डल गर्नुभयो त्यो?
अनि के गर्नु, अनि कति धेरै अब सकेसम्म मैले अब आफू नराम्रो भएर अब किन झगडा गर्नु, किन दुश्मनी लिनु होइन, अब सकभर त अब राम्रैसँग उसलाई साइड लाउन पाए हुन्थ्यो भन्नेतिर भयो। धेरै कुराहरू सम्झाउन खोज्यो, सर हुँदैन तपाईँले भनेर कहाँ त्यस्तो हुन्छ, बरु तपाईँलाई त्यस्तै गर्नु मन छ भने धेरै ठाउँहरू होला त्यता जानु न, हामीलाई मात्रै तपाईँले 3 दिनदेखि टार्गेट बनाएको के फेरि, किन हामीलाई मात्रै तपाईँहरूले टर्चर दिनुभयो, किन छोरा मान्छे कोही छैन यसको साथमा बोल्ने भनेर हो भनेर त्यस्तो कुराहरू गर्दा पनि धेरै अनि अति भएर अति भएपछि अनि 100 नम्बरमा कल गरेँ।
ए
त्यस्तो चिनेको कोही पनि हुनुहुन्थेन जो फोन गरेर उ गर्नलाई।
हो, बोलाउन मिलोस्।
अनि पुलिसलाई डाइरेक्ट अब 100 नम्बरमा कल गरेपछि अब 100 नम्बरमा कल गरेको 15 मिनटपछि आइपुग्नु हुँदो रहेछ। त्यो पनि मलाई थाहा थिएन हेर्नु त्यति बेला।
ए
अनि कल गर्छु अनि ल आइपुग्नुहुन्छ भन्नुभयो। त्यो बिचमा पनि टाइम 15 मिनट पनि यति धेरै भइदियो कि आफूलाई गाह्रो भइसक्यो कि।
धेरै लाग्यो, आफूलाई गाह्रो पऱ्यो भने धेरै हुने।
अनि त्यो मान्छे मैले सिधै लाइफमा देखाइदिएको, यो मान्छेले मलाई यस्तो यस्तो गरिरहेछ पुरै लाइभमा देखाएपछि त्यो मान्छेहरू भाग्यो, मुनि गयो। मुनि गएपछि फेरि पुलिस आउनुभयो। आउनुभएपछि उसले तल हामीलाई के कुरा लगाएछ, यसले हाम्रो भिडियो सोसियल मिडियामा उ गरिरहेछ, लाइभतिर देखाइदिरहेछ भनेर उल्टै हामीलाई नराम्रो बनाइदियो।
अनि त्यसपछि केस सल्ट्यो?
त्यसपछि अब त्यस्तै भयो। अब
त्यसपछि चाहिँ यस्तो केसहरू आएको छ कि छैन?
छैन छैन।
छैन। अब चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ नि त्यस्तो भए?
त्यसपछि अब त म त यति पनि डराउँदिनँ।
हो, डर भन्ने चिज मार्नै पर्छ होइन?
किनकि मैले एउटा आफ्नो मेहनत, आफ्नो दुःख होइन, पसिना बगाएर एउटा कामलाई अगाडि बढाउन खोज्दाखेरि कसैले आएर मलाई नराम्रो भन्छ भने त्यसलाई म किन बाँकी छोड्छु होइन?
हजुर। हो।
त्यसले आएर मेरो यहाँ गरिदिएको थियो र मेरो घरमा हिजोको दिनमा समस्या पर्दा त्यसले त आएर दिएको थिएन नि त होइन? आज आएर मेरो राम्रो कुरालाई उसले नराम्रो बनाउन खोज्यो, त्यस्तो हुन्छ।
कति मान्छेले त भन्नुहुन्छ होला नि घर फ्यामिलीमा नि, नानी तिमी सानै छौ, त्यही माथि तिमीलाई ब्याक यस्तो सपोर्ट कोही छैन, तिमीले यही काम किन गरेको, स्पा नै किन गरेको, बरु एउटा पसल खोल्दा हुन्थ्यो, बरु एउटा अरू केही गर्दा हुन्थ्यो भन्ने आउँछ कि आउँदैन?
पहिला पहिला मम्मीहरूले भन्नुहुन्थ्यो, अब चाहिँ भन्नुहुन्न।
अब चाहिँ भन्नु छैन।
किनकि विश्वास छैन त मम्मीहरूलाई पनि। अब भाइ बहिनीहरू सबै यतै मैले नै राखेर यतै पढाइरहेछ। अनि अब मम्मीहरूलाई पनि अब छोरी बुझ्ने भइसकेको छ, अब उसले नराम्रो गर्दैन भन्ने उहाँहरूलाई विश्वास छ र त सपोर्ट गर्।
पहिला पहिला चाहिँ जस्तो घर धान्नको लागि, घरको जिम्मेवारी बोक्नको लागि छोरा मान्छे नै चाहिन्छ भन्ने हुन्थ्यो।
हजुर हजुर।
अहिले तपाईँले गरिरहँदा चाहिँ आमा बुवालाई चाहिँ होइन छोरीले पनि घरको जिम्मेवारी धान्न सक्ने रहेछ, छोरा र छोरीमा फरक रहेनछ भन्ने कतिको पाउनुहुन्छ?
त्यो त एकदमै बाबाले मेरो अगाडि चाहिँ भन्नुहुन्न, मेरो मम्मीहरू अनि मेरो अब त्यही त हो नि, बाबाले चिनेको अब छिमेकीहरू यताउताबाट कुरा चाहिँ सुन्छु मैले।
हो। हजुर।
म खासै बोल्दिनँ बाबासँग, कामै पऱ्यो भने मात्रै। अनि भन्नुहुँदो रहेछ कि अब मान्छेको छोरा भएर त हेर्दैन, मेरो त आफ्नै छोरीले छोराभन्दा बढी मेरो छोराको भन्दा नि बढी कर्तव्य निभाएको छ भन्नुहुँदो रहेछ क्या।
गरेछ।
अनि मलाई चाहिँ हाँस उठ्छ, ए त्यत्तिकै गफ दिनुभएको हो नि भनिदिन्छु।
त्यो सुन्दा गर्व फिल हुँदैन?
मान्छेलाई किन त्यस्तो ऊ लाग्दैन, नर्मली लाग्छ, त्यस्तो केही लाग्दैन।
हो।
हुन त हो होइन, अहिलेको उमेर भनेको त मेरो बिहे गरेर एउटा होइन बच्चा बच्ची भएर पनि मेरो अब छुट्टै फ्यामिली हुन्छ अनि हुने टाइम हो नि त।
दुनियाँ अर्को हुन्थ्यो।
अब यो उमेरमा पनि मैले आफ्नो मम्मी बाबा भाइ बहिनी सम्हालेर बस्नु भनेको त धेरै ठुलो कुरा हो नि। त्यही माथि अनि यस्तो रफ भएर होइन।
अनि यो रहर चाहिँ रफ भन्दा भन्दा ठ्याक्कै याद आइहाल्यो, यत्रो ट्याटु हान्नु भएको छ होइन, यता यता छेड्नु भएको छ, यहाँ छेड्नु भएको छ, यो चाहिँ किन हजुरलाई अचानक यस्तो भएको कि यो पुरा पहिल्यैदेखि थियो, यसमा स्पामा आउनुभन्दा अगाडि थियो कि अगाडि थियो?
हजुर, अगाडि नै हो, अगाडि नै हो।
किन यस्तो बन्न मन लाग्यो?
म त्यो खोइ मलाई नै थाहा छैन। अब विदेशमा हुने बेला म खुब टिकटक भर्खर भर्खर मेरो साथीले आइडी बनाइदिएको थाहा थिएन। टिकटक हेर्दाखेरि यो बेङ्गलोरमा एउटा केटीको ट्याटो देखाएको थिएँ मैले, पुरै कपाल डेडलक गरेर पुरै यहाँ सानो सानो ट्याटोहरू पुरै राखेको है, पातलो कस्तो राम्रो क्या। अनि त्यो केटीको कहानी पनि मैले टिकटक उसमा युट्युबतिर हेरेको। अनि उसको यहाँको त्यो गणेशको ट्याटो देखेर मलाई कस्तो बनाउनु मन लाग्यो। तर फेरि त्यही ट्याटो बनाउँछु भन्ने चाहिँ भएन, तर ट्याटो चाहिँ बनाउँछु भन्ने चाहिँ त्यहाँदेखि चाहिँ मेरो दिमागमा त्यस्तो भएको कि खालि ट्याटोको मात्रै आफूलाई अब घर फ्यामिली पनि हेर्ने, बचेको पैसा छ भने बचत गर्नुतिर नलाग्ने कि आफूलाई जे जे मन लाग्छ त्यो गर्ने कि।
सकाइहाल्नु, गरिहाल्ने।
त्यस्तो अब त्यहाँदेखि बनाउँदा एउटा बनाएँ, बनाउँदा बनाउँदा अब कम्प्लिट चाहिँ गर्न सकिएन, दुखेर धेरै। अनि अब बनाउन चाहिँ बनाएँ, धेरै बनाएँ।
केटी मान्छे स्ट्रङ हुनलाई चाहिँ कि ज्यान त्यस्तो चाहिने होइन, कि बोली त्यस्तो चाहिने होइन, कि चाहिँ निडर हुनुपर्ने होइन, कि चाहिँ यस्तो देख्दा चाहिँ यो मान्छे त खतरा छ है भन्नेको खतराको सङ्केत भनेको केटी मान्छे त्यस्तो हुँदा मात्र बुझिन्छ।
हजुर।
किन होला खतरा? नर्मल मान्छे खतरा हुन सक्दैन? मान्छेहरूले जज त्यसरी गर्नुहुन्छ नि। अब तपाईँलाई हेर्दाखेरि यस्तो राम्रो काम गरेको छ, कतिले भन्नु होला नेगेटिभ भन्नु होला, त्यसलाई त ठिक छ, नेगेटिभ पोजिटिभ हर कुरामा हुन्छ।
हजुर। त्यो त मतलब भएन। हजुर हजुर।
तपाईँले देख्दा मान्छे चाहिँ खतरा छ है, डेन्जर छ है भनेर भनिरहँदाखेरि अनि केटा मान्छेको बराबरी हुन चाहिँ मान्छे डेन्जरै हुनुपर्ने।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई भन्न त भन्नुहुन्छ कि अब जस्तै अब तपाईँले भनिहाल्नुभयो होइन, भन्न तिमी त कस्तो खतरा हो, ज्यान पनि कस्तो हो, तर टिकटकमा त डेन्जर देख्छ भिडियोतिर, तर हकिकतमा तिमीलाई यहाँ भेट्न आउँदा चाहिँ तिमी त कस्तो बच्चा जस्तो भन्नुहुन्छ।
हो हो।
अनि कति साह्रो मोटाएको नि भन्नुहुन्छ कसैले, कसैले यत्तिको चाहिँ हुनुपर्छ भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन फेरि।
तर यस्तो हुन्छ नि, आफू बाहिरतिर हेर्दा पनि नर्मल केटी मान्छे, अब हजुरले त हजुरले हुन्छ कि हुँदैन होइन, तर कहिलेकाहीँ हिँडिरहँदाखेरि नर्मल केटी मान्छेहरू देख्दा र अनि आफू देख्दा आफू डिफ्रेन्ट भएको जस्तो फिल हुँदैन?
त्यस्तो केही म नै लाग्दैन त्यस्तो।
हुँदैन है। ओके, यो मसाजकै कुरा फेरि मैले जोड्न चाहेँ। कतिपय मान्छेहरूले त म मसाजमा आएको छु या म भिडियो बनाउँदा मेरो चाहिँ नभनिदिनु या मेरो त घरमा फ्यामिलीमा असर पर्छ त्यस्तो पनि सोच्नुहुन्छ होला नि, कतिको आउँछ त्यो
हजुर। अब त्यो त धेरै हुन्छ।
है?
अब केटा मान्छे मात्रै होइन नि, केटी मान्छे पनि त्यो देखेँ मैले।
हो।
त्यो अब बिचरा अब सबैको समस्या त हो नि होइन, तर केटा मान्छे मसाज गएपछि म मसाज गएर आएको भनेर घरमा भन्दैन, किनकि उसले नराम्रो काम गरेर आएको हुन्छ भन्ने एउटा मान्छेको सोचाइ छ, हो किन भन्नु त?
हो, घरको मान्छेले सोध्छ त्यो कुरा।
त्यो कुरा सोध्छ। अनि केटी मान्छे मसाजमा आएर घरमा भन्न नसक्नुको कारण के त? म त त्यो पो अचम्म लाग्यो।
केटी मान्छेसँग त्यही पनि अब अलिकति केटा मान्छे भयो, बोइजमा भयो, अलिकति अप्ठ्यारो हुन्छ, घर फ्यामिलीले सोध्छ भन्ने सोच्दा सोच्दै।
अँ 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 हो। अनि केटी मान्छेलाई पनि त्यस्तो है, म त अस्ति अचम्म लाग्यो। अब कतिपय म्यामहरू त जुन अब अलिअलि टिकटकतिर भाइरल हुनुहुन्छ, उहाँहरू त आएर सिरियलकै पनि कतिजना आइराख्नुमा हुन्छ, भिडियो बनाउनुहुन्छ, जानुहुन्छ मसँग, अनि उहाँहरूले हालेको भिडियो चाहिँ मैले तानेर रिल्समा हाल्छु। अनि अब तर धेरै जस्तो म्यामहरू चाहिँ यसले के गर्दो रहेछ भन्ने टाइपले बुझ्ने तरिकाले पनि आउने है। अनि
अब त्यस्तो नराम्रो हुन्छ कि के मसाज गर्दाखेरि भन्ने टाइपले
कतिपय म्यामहरू त्यस्तो पनि आउनुहुँदो रहेछ के बुझ्नलाई।
शङ्का लाग्छ नि त।
म मान्छे हेर्दै थाहा पाइदिन्छु नि फेरि, म त कुन मान्छेले कुन तरिकाले बोलिरहेछ है, मलाई के भन्न खोजिरहेछ, यसले किन यस्तो भन्यो होला, म त्यो एउटै कुराले त दिमागै खाइसक्छ भने त्यस्तो सोच आउँछ।
हो? हो?
अनि ला नानी अब फोटो त तिमीसँग खिचियो, भिडियो पनि बनाइयो, लगेर कसलाई देखाउनु, पब्लिक गर्न सकिँदैन, अब घरमा थाहा पायो भने त मार्छन् भन्ने टाइपको कुरा नि गर्नुहुन्छ।
किन अरे त्यस्तो चाहिँ?
धेरैजना भेट्यो मैले, मेरै उमेरको पनि भेट्यो मैले।
अनि आफूले यत्रो सानो उमेरमा स्ट्रगल गरिरहँदा यो काम हो, मेहनत हो भन्दाखेरि स्पालाई चाहिँ अरूलाई चाहिँ काम देखेर यसलाई चाहिँ काम किन नदेखेको एउटा हिसाबले होइन, जस्तो कि कति मान्छेहरूले भन्छ नि त अरू काम चाहिँ काम हो, स्पा भनेपछि ए यो भन्ने टाइपले सोच्नु भएर पनि उहाँहरूलाई पब्लिक गर्नलाई गाह्रो भएको हो।
हजुर। हजुर। त्यो मेन त त्यही कुरा हो। एक त त्यस्तो सोच्ने एउटा, अब हुन त म त धेरै पछि यो स्पा लाइनमा आएको मान्छे होइन, अब सबै स्पा नराम्रो पनि हुँदैन, सबै राम्रो पनि हुँदैन है।
हजुर हजुर।
मैले मेरो राम्रो अरूको नराम्रो भन्न पनि मैले मिल्दैन होइन।
मिल्दैन। हजुर।
मान्छेले सकेसम्म राम्रो गर्ने हो क्या, बरु थोरै होस् राम्रो गर्ने, र भोलिको दिनमा थर्ड पर्सन मान्छेले आएर तैँले यो गरिस् भनेर औला ठडाउन नसकोस्, त्यो तरिकाले गर्ने हो क्या आफूले।
नसकोस्।
कहाँ हो छैन, भाँडा माझिरहेको देखाएको छ नि, ए कस्तो रहेछ यो त भाँडा माझिरहेछ।
कामलाई कदर, नेपालमा कामलाई कदर छ छैन है? भाँडा माझे।
त्यही काम हामी विदेशमा गर्न जाऊँ त बिचरा आफूले खाने थालीमा हामीलाई खाना खुवाउँछ। म त घरमा पनि काम गरेको हो नि त, कतार जाँदाखेरि यहाँबाट वेटरमा, स्कुलमा, रेस्टुरेन्टमा भनेर, कहाँ मार्केटमा भनेर लग्यो होला त भन्यो, जाने बेला त घरमा 19 वर्षमा।
कति वर्षमा जानुभयो कतार? 19 वर्षमा। के बाध्यता थियो त्यस्तो धेरै?
अब त्यही घरको समस्याहरू, अब भाइ बहिनी, अब त्यति बेला त मेरो माइली बहिनीले पनि पढ्दै थियो, सानो बहिनी, अनि भाइ झन् सानो, मम्मीले पनि अब घरमा खेतीपाती यताउता नभ्याउने, बिरामी धेरै मम्मी पनि, अब बाबाले कमाएको त्यो 25-30 हजारले मात्रै नपुग्ने, अनि त्यो कारणले गर्दाखेरि अब म पनि जान्छु भनेर अब गएको।
विदेशमा कति दुःख पाउनुभयो?
आफै त्यो त डेन्जर दुःख पाइयो। अनि त्यहाँ गएपछि चाहिँ कम्पनी त कम्पनी, तर सप्लाई कम्पनी, खाना बस्न चाहिँ अब बस्न उसकै खाना चाहिँ आफ्नै हुन्थ्यो, अनि बस्न चाहिँ एउटा ऊ ल्याइदिएको हुन्थ्यो, सिँगै घरहरू होइन, फ्ल्याटै ल्याइदिएर राखिदिएको हुन्थ्यो। अनि त्यहाँ चाहिँ हामी सबै लेडिजहरू नै हुन्थ्यो, लेडिज क्याम्प थियो। अनि काम गर्न चाहिँ 100 रियालमा उनीहरूले 1 घन्टाको लागि अरबिकको घरमा काम गर्न दिने हेर्नु, कसैले 1 घन्टा कसको घरमा कति धेरै काम छ त्यो अनुसारको उनीहरूले डिल गरेर हामीलाई पठाउँदो रहेछ। अनि ड्राइभरले लाने।
त्यहाँ सबैजना नेपालीहरू हुनुहुन्थ्यो?
कहाँ नेपाली थिएन, नेपाली त हामी 3जना मात्रै थियो, 3जना थियो, अनि 2जना भुटानको थियो, अनि 15-16जना फिलिपिन्स थियो।
ए
अनि त्यस्तै अब घरमा बिहान 1 घन्टा कामको लागि हामी 5-6 घन्टा घुम्नुपर्ने। अब मलाई यहाँ काम गर्नु राखेको छ नि, अर्कोलाई अर्को ठाउँमा, अर्कोलाई अर्को ठाउँमा, अनि ड्राइभरले उठाउँदै जाँदा 3 बजे बिहान गएको 6 बजे गएको मान्छे लगभग 4 बजे 5 बजे रुममा आउने, हतार हतार के छ चाउचाउ अथवा अब के छ त्यो उमालेर खाने, अनि फेरि कुदिहाल्नु पर्ने। अनि लगेर अब 8 बजे 9 बजे रातिसम्म काममा हाल्थ्यो उसले। अनि रुममा आउँदा त कहिले त एक पनि बस्थ्यो हेर्नु, त्यस्तो गाह्रो के घरमा। अब कतिपय म्यामहरू त कति माया गर्ने, आफ्नो मम्मीले पनि बिर्सिने कि त्यस्तो तरिकाले माया गर्ने भनेको।
अनि त्यो त्यस्तो दुःख पाइरहँदा आफैले आज नेपालमा आएर एउटा बिजनेस खडा गर्दा केटी मान्छेले होइन कस्तो फिल हुन्छ अहिले चाहिँ?
अनि हजुर मलाई त एकदम खुसी लाग्छ।
विदेश जाने अहिले कति साना साना नानी बाबुहरू 12 पास गर्यो विदेश जान्छन् होइन, उनीहरूलाई के भन्नुहुन्छ?
हजुर म त नजाऊ भन्छु, यहीँ पनि मेरो बहिनीहरू दुई तिनजना छ।
जस्तो कि
दुईजनाले त कोरियन ल्याङ्ग्वेज सिक्दैछ क्यारे, जापानिज पनि सिक्दैछ, पढ्दैछ अहिले। अनि एकजना बहिनी चाहिँ क्लिनरमै जान लागेको भन्छ क्या। मैले उसलाई नजाऊ प्रतिदिन भन्छु क्या, मैले उसलाई नजाऊ भन्छु। मैले त हेर यस्तो दुःख, तिमीले त्यहाँ हाम्रो कति नै हुन्छ क्लिनरमा, 25,000, ल धेरै भयो 35,000।
आफूले पाएको दुःख अरूले नपाउनु भने।
35,000मा तिमीले खान्छौ कि लगाउँछौ कि घरमा पठाउँछौ? कहिलेकाहीँ यसो साथीहरूसँग घुम्न जाँदा पनि पुग्दैन, हेर्नुहोस् सक्यो भनेपछि त्योभन्दा डबल त तिमीले यहीँ कमाइरहेछौ होइन, किन जानु पर्यो?
सक्यो।
यहाँबाट त भोलि तिम्रो घरमा केही समस्या पऱ्यो भने तिमी जान सक्छौ, विदेशबाट के गरी आउँछौ? विदेशमा गएर दुःख पाउनु भोलि के थाहा केही आरोप पो आइलाग्ने हो कि?
हो,
कतिपय मान्छेहरूलाई त्यस्तो आरोप लगाएर फसाइरहेको छ नि त विदेशमा पनि होइन, भोलि कति गाह्रो हुन्छ।
फसेर छ
त्यही भएर म त नजाऊ नै भन्छु।
विदेश है,
बरु आफ्नो फ्यामिलीलाई बुझाउने कोसिस गर्ने, आफ्नो फ्यामिलीले बुझ्छ र सपोर्ट गर्छ नि। आफन्त छिमेकी पब्लिक भनेको त कुरा काट्ने त्यस्तै हो, मतलब भएन। आफ्नो फ्यामिलीले सपोर्ट गर्छ भने स्पा पनि नराम्रो होइन, स्पामै खुलेरै काम गर्ने हेर्नुहोस्, एकदम मेहनत गरेर।
काम गर। लुकाउनु पर्ने के छ र यसमा?
लुकाउनु पर्ने के छ? केही पनि छैन, केही छैन।
लुकाउनु पर्ने के छ नि? तपाईँसँग तपाईँको दुःख सुख मान्छेहरूले कतिले चाहिँ तपाईँको बारेमा अब कस्तो कस्तो कमेन्टहरू गरिरहेको हुन्छन्, हेरिरहेको हुन्छु।
हजुर
तपाईँको राम्रो ह्याबिट भनेको चाहिँ नेगेटिभ कमेन्टलाई पनि पोजिटिभसँग भनिदिनुहुन्छ होइन, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
हजुर हजुर
मैले हेर्छु, हजुरलाई फलो गर्छु होइन। मलाई यदि सर्ट टाइममा सानो सानो कुरा होइन, तपाईँको जिन्दगीमा भएको सुख दुःखको स्ट्रगलको बारेमा धेरै कुरा गर्ने मन छ। हामी पोडकास्टमा भेट्छौँ, तपाईँले टाइम दिनुभयो भने।
हजुर हस् हुन्छ,
आज चाहिँ हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद, भेटेर यति कुरा गर्न पाएँ।
हस् हुन्छ, Thank you हजुरलाई।
Thank you.